गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। वास्तवमै सुन्दर छ, शान्त छ, विशाल छ। अनि यही सुन्दर शान्त र विशाल सगरमाथाको उच्च शिर, बुद्धत्वको शिर गाथा, भ्रिकुटी र सीताको प्यारो देश नेपाल। यही नेपालको सुन्दर भूमिबाट प्रजिता दंगाल आइसकेको छु। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। ओएस नेपालको प्रत्येक बिहानीको आजको राशिफल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। जतिले मलाई म्यासेज पठाउँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई नमस्कार, हाई। म यहाँलाई भन्न चाहन्छु, वास्तवमै धर्म, ईश्वर र संविधानसँग सम्बन्ध जोड्नु आवश्यक छ हामी नेपालीहरूले। तर यहाँ कति धेरै भेदभाव छ है। कोही त भने जहाजमा सरर, कोहीको भने पसिना तरर, हाम्रै नेपालमा हो कि होइन? कोहीको लुगा बतोले बालेको, कोही त लाउँछन् 12 ठाउँ टालेको, कोही त लाउँछन् 12 ठाउँ। माफ गर्नुहोला, प्राविधिक गडबडी छ, नेट अलिकति स्लो भइरहेछ है। म यहाँहरूलाई भन्दै थिएँ, धर्म, भगवान र देशका नियम कानुन एक प्रकारले मैत्री, करुणा, प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धिलाई भूमिका निर्वाह गर्ने गर्दछन्। यिनले हामीलाई बढाउनका लागि दुर्भाग्यवश आज अलग अलग सम्प्रदायको प्रतिनिधित्व गर्ने व्यक्ति सस्तो लोकप्रियता हासिल गर्नका लागि धर्मको नाममा चाहिँ भ्रम फैलाइरहेका छन्। तिनले राम्रोसँग जानुन् कि वास्तविक धर्म कहिले पनि देश र हृदयलाई छिया छिया बनाउने तथा घृणा प्रतिघृणा फैलाउने अनुमति कहिले पनि दिँदैन। सारा संसारमा विज्ञानको व्याख्या र परिभाषाहरू एक समान हुन्छ। धर्म पनि एक विज्ञान हो। तसर्थ व्याख्या र परिभाषा पनि एक जस्तो किन हुन सक्दैन? आज धर्मको नाममै झगडा भइरहेको छ सारा विश्व, हो कि होइन भन्नुहोस् त? आज धर्मको नाममा गठित केही संस्थाहरू भ्रामक प्रचार गरिरहेका छन्। समाजमा एकता, नैतिकता, अनुशासन र न्यायलाई बनाइराख्नका लागि संविधान र नियम कायदाहरूको आवश्यकता पर्छ। त्यस्तै हाम्रो आन्तरिक जीवनमा चाहिने कुनै पनि सुख, शान्ति र आनन्दका लागि धर्मको आवश्यकता पर्दछ। हामी हिन्दू हौँ, मुसलमान, इसाई भन्दा पहिले एक मानव हौँ। यदि हामी पहिला मानव हौँ भने के पुरा विश्वको संविधान र धर्म एक समान हुन सक्दैन? के विश्व शान्तिका लागि आज एक समान नागरिक संहिता र संविधान गर्न सकिँदैन त? अवश्य सकिन्छ, तर हामी गर्दैनौँ। त्यसैले आज धर्मको नाममै झगडा भइरहेको छ, विश्व युद्ध हुन लागिरहेको छ। यी सबै धर्मका कारणले भएका छन्। त्यही भएर धर्म धर्ममा लडाइँ गर्नुभन्दा पनि पहिला मानव भएर बाँच्न सिकौँ। यहाँहरू सम्पूर्णलाई मेरो आग्रह रहेको छ। आजको दिन घडी र पलामा यहाँहरूको राशिफलले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, यस नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रजिताको तर्फबाट फेरि पनि एकपटक यो शुभ बिहानी यहाँको लागि सुखद अनि शुभ रहोस्, मेरो हार्दिक शुभकामना छ। ओएस नेपालबाट तपाई लाइभ प्रसारण हेरिरहनु भएको छ। यस कार्यक्रमलाई यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। आजको राशिफल ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले लगनखेल ललितपुरबाट हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आजको दिन आजको पञ्चाङ्गको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 14 गते मंगलबार, ईस्वी सम्वत सन् 2016 नोभेम्बर महिनाको 29 तारिक, नेपाल सम्वत 1937 सौमनाम सत्सवर। आज दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 मार्गशीर्ष कृष्ण पक्षको आज तिथि रहेको छ औंसी तिथि। आजको दिन आजको घडी र पलामा हजुरको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हामी राख्दैछौँ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आज लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, बाटोमा विभिन्न किसिमका बाधा अवरोधहरूको सामना गर्नुपर्नेछ। आज समस्या पर्दा साथी दिनेहरू कमै भेटिनेछन् भने स्वास्थ्य सम्बन्धी समस्याले सताउने तथा दैनिक खर्च अत्याधिक बढेर जानेछ। आजको दिन व्यापार व्यवसायमा आजको दिन लगानी नगर्नु नै राम्रो हुनेछ। बैंक तथा वित्तीय चाहिँ संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। निर्णायक तहमा हुनुहुन्छ भने कुनै निर्णय नगर्नुहोला, तपाईँको निर्णयको सर्वत्र आलोचना तथा विरोध हुनेछ। आजको दिन राम्रो दिन देखा परेको छैन मेष राशि हुने मित्र हजुरहरूको लागि। दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको राशि वृष रहेको छ भने व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ। माया प्रेम तथा पतिपत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर राजनीतिक कर्मी तथा समाजसेवामा समय दिनेहरूले जनताको माझमा गएर तपाईको खरो प्रस्तुतिले सबैको मन जित्न सक्नेछ। आज शुभ तथा मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइ तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सकिनेछ भने कला, साहित्य तथा गीत संगीतमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छाडिने हुँदा मन प्रसन्न रहनेछ। आजको दिन तपाईको लागि राम्रै रहेको छ। वृष राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईको राशि मिथुन रहेको छ भने वाद विवाद तथा प्रतिस्पर्धामा आजको दिन हजुरकै चाहिँ टक्कर भए पनि जित हजुरकै पोल्टामा पर्नेछ। समयमा चाहिँ दिन राम्रो रह्यो। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। पुरानो ऋण तथा रोगबाट छुटकारा पाउनुका साथै सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आजको दिन लगानी बढाउने सवालमा विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुने आजको दिन घुलमिल हुने अवसर जुर्नेछ हजुरलाई भने व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा दिनभर व्यस्त हुने समय रहेको छ भने पनि पति पत्नी बीच सम्बन्धको गाँठो मजबुत भएर जानेछ। समग्रमा दिन राम्रो देखा परेको छ मिथुन राशि हुने मित्र हजुरको लागि आजको दिन। अर्को रहेको छ कर्कट राशि। आज चाहिँ प्राविधिक गडबडी भइरहेको छ कार्यक्रममा, केही त्रुटिहरू हुन गयो भने यहाँहरू समक्षमा क्षमा प्रार्थी छु। आज नेटमा अलिकति समस्या देखा परिरहेको छ र कार्यक्रम चाहिँ अलिकति रोकिँदै अगाडि बढिरहेको छ। अर्को रहेको छ कर्कट राशि। आज आफ्नो चाहिँ क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आजको दिन तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ आज। त्यस्तै परिवार तथा आफन्त साथीभाइहरूको सहयोग हुने हुनाले सफलताका सिँढीहरू चढ्न सहज हुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर दुर्गम क्षेत्रका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आजको दिन राम्रो छ कर्कट राशि हुने मित्र हजुरको लागि पनि। त्यस्तै गरेर अर्को रहेको छ सिंह राशि। हजुरको राशि सिंह रहेको छ भने आजको दिन आमा तथा आमा सरहका मानिससँग छुटिएर कतै जानुपर्दा मन खिन्न हुनेछ आज हजुरको। त्यस्तै श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या बढ्न सक्छ। परिवार तथा आफन्तजनबाट धोका हुन सक्छ, सजग रहनुहोला। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने किसानहरूले हाती औजार र घरेलु सामान प्रयोग गरेर प्रशस्त आम्दानी गर्न सक्नेछन्। माया प्रेम तपाई आफ्नै कारणले अविश्वास तथा शङ्काको वातावरण सृजना हुनेछ। समग्रमा दिन राम्रो पनि छैन, नराम्रो पनि छैन, मध्यम देखा परेको छ सिंह राशि हुने मित्र हजुरको लागि। अबको क्रममा कन्या राशि। कन्या राशि हुने मित्र आज छिमेकी, दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा हजुरकी जित हुनेछ। न्यायालयबाट हुने न्यायिक पक्षमा न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। छोटो तथा अर्थपूर्ण भ्रमणको तय हुनेछ भने विद्यामा सोचे जस्तै सफलता पाइनेछ आजको दिन कन्या राशि। अबको क्रममा तुला राशि। तुला राशि आज आफन्त तथा कुटुम्बसँग आज कुनै कारोबार नगर्नु नै उत्तम हुनेछ। समय राम्रो देखा परेन आजको दिन हजुरको लागि। आज गरिने कुनै पनि आर्थिक कारोबारबाट हजुरको मनमुटाव बढ्नेछ। यस्तै व्यापार व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय भविष्यका लागि घातक पनि हुन सक्छ। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच अविश्वास सृजना हुनेछ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आजको दिन यस्तै रहेको छ हजुरको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि समाजका नाम दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ आजको दिन। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइनेछ तथा व्यापार व्यवसाय फस्टाएर जानेछ आजको दिन। त्यस्तै गरेर राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन प्राप्त गर्ने अवसर जानेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँको जित निश्चित छ। विपरीत लिङ्गीप्रतिको आकर्षक बढेर जानेछ आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को राशि धनु राशि।
अर्को राशि धनु राशि रहेको छ। विदेशी भूमिमा बसेर गरिने लगानी तथा कामबाट मनज्ञ आम्दानी हुनेछ भने स्वदेशी भूमिमा गरिने व्यापार व्यवसायबाट सोचे जस्तै आम्दानी नहुन सक्छ। दिन राम्रो देखा परेन। शिक्षा तथा कामका लागि लामो दूरीको विदेश यात्राको तय हुनेछ। मध्यम रह्यो। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शरीरमा आलस्यता तथा अल्छीपन बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुन सक्छ। ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग सैद्धान्तिक विषयमा मतभेद बढ्न सक्छ। मान्यजनको सुझावलाई हुबहु लागू गर्दा फाइदा हुने देखिन्छ। आजको दिन समय त्यति राम्रो देखा परेन हजुरको लागि धनुराशि। अर्को रहेको छ मकर राशि। यदि तपाईँको राशि मकर रहेको छ भने आजको दिन विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखमय रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। तरल पदार्थ तथा पानी तथा हाइड्रो पावरमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ आजको दिन। त्यस्तै गरेर दाजुभाइ तथा आफन्तजनबाट आर्थिक सहयोग प्राप्त हुनेछ। मान्यजन तथा अग्रज व्यक्तित्वबाट उपदेश तथा आशीर्वाद ग्रहण गर्ने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ भने साना तिना स्वास्थ्य सम्बन्धी समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने देखिन्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को रहेको छ कुम्भ राशि। यदि हजुरको कुम्भ राशि रहेको छ भने सामाजिक कामको सिलसिलामा समय खर्चिनु पर्नेछ भने राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाएर बेरोजगार व्यक्तित्वहरूलाई रोजगारी दिन सकिनेछ। निर्णायक तहमा बसेर खेल्ने नेतृत्वदायी भूमिकाले तपाईँको साख व्यक्तित्वबाट तपाईँको काममा आर्थिक तथा नैतिक समर्थन रहनेछ। समग्रमा दिन यस्तै देखा परेको छ हजुरको लागि कुम्भ राशि। अन्तिम राशि मीन राशि। मीन राशि आजको दिन प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। अघिदेखि धेरैले मेरो मीन राशि भन्दै हुनुहुन्थ्यो, दिन राम्रो देखा परेन, मलाई माफ गर्नुहोला। आजको दिन तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्, सजग रहनुहोस्। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य चाहिँ हजुरबाट आज हुनेछ। दिन मध्यमै रहेको छ। बेलुकी पख राम्रो रहेको छ। आज तपाईँको व्यापार व्यवसायबाट यहाँलाई आम्दानी हुनेछ। विद्यामा सफलता पाइनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। दिन अलिअलि सुरुवातमा नराम्रो भए पनि बेलुकी पख राम्रै रहेका छन्। तर आज चाहिँ स्वास्थ्यमा सुधार भएर गए पनि गोप्य कुनै फाइल बाहिर आउन सक्छ। मध्यम रहेको छ दिन, ध्यान दिएर कार्य सम्पादन गर्नुहोला। पुराना साथीभाइबाट यहाँलाई सहयोग प्राप्त हुनेछ भने शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आजको दिन मीन राशि हुने मित्र हजुरको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। हामी नेपालीहरू बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देशका चार जात 36 वर्णका साझा फुलबारीहरू भन्ने गर्छौँ। हामीमा धैर्य पनि छ, साहस पनि छ र साहसले नै मान्छेलाई चाहिँ अगाडि बढाउँछ, हो कि होइन भन्नुहोस् त। नेपाल एक बहुआयामिक सांस्कृतिक परम्पराले चाहिँ युक्त भएको चाहिँ देश रहेको छ। त्यसैले यहाँ विविध धार्मिक, सांस्कृतिक, साम्प्रदायिक परम्पराहरू जे जस्ता सार्वभौमिक तथा वैज्ञानिक सत्य छन्, हामी त्यसैलाई धर्म मान्दै आएका छौँ। तर धार्मिक र साम्प्रदायिक परम्पराहरूप्रति जसले अन्धविश्वास, ढोङ, पाखण्ड, आडम्बर, अवैज्ञानिक कुराहरू राख्दछन्, हामी तिनका पृष्ठपोषक होइनौँ। हामी यस्ता अन्ध मान्यतामाथि विश्वास नराखौँ। हामी धार्मिक बनौँ, धर्मान्ध कहिले पनि नबनौँ। धर्मको नाममा देशलाई टुक्राउने अनि हामी आफै दाजुभाइ दाजुभाइ फुट्ने काम कहिले पनि नगरौँ। म यही भन्छु, भाषाहरूको बोध हुनु आवश्यक छ हामीलाई। आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषा। यहाँ नेवारले नेवार भाषा बोल्न छोडिसक्यो। राई लिम्बूलाई सोध्नुहोस्, उनीहरूले आफ्नै भाषा संस्कृति बिर्सिँदै गइसकेका हुन्छन्। हामीले तिनको हरेक संस्कृतिको जगेर्ना गर्नुपर्छ। हाम्रो आदिवासीहरू चाहिँ धिमाल चाहिँ हाम्रो सतार, यी सबै भाषाहरूको, ती सबै संस्कृतिहरूको हामीले जगेर्ना गर्नु आवश्यक हुन्छ। विश्वको संस्कृति, सभ्यता र समुदाय अनि देशहरूमा सङ्घर्ष वा विरोध उत्पन्न हुन्छ। जेसुकै भए पनि हामीले आफ्नो भाषा संस्कृति जोगाउन सक्यौँ भने मात्र नेपाली हामी चार जात 36 वर्णका साझा फुलबारी भन्न सुहाउँछ। त्यसैले धर्मको नाममा युद्ध नगरौँ, सुखी र सन्तुष्टि अनि हामी एक ढिकका नेपाली नेपाली हौँ भएर चाहिँ बाँच्न सकौँ।
हस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। हजुरलाई कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको लागि सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र सुधार्नुपर्ने केही पक्षहरू भए यहाँहरूले मलाई चाहिँ म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। म यहाँहरूको म्यासेजलाई हेरेर त्यसै अनुसार कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछु। र आजको राशिफल हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको छ हजुरको लागि। र osnepal.com यहाँले 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। हामी अन्य कार्यक्रमका साथमा पनि आउनेछौँ यदि हजुरहरूले हामीलाई।